झारबाट तर छ भने बिउ उखेलेर अर्को ठाउँमा सार्नुपर्छ। झार बेकार हो, त्यो गोड्न किन थाल्ने नि? तर खेतीबाट त झार थोरेर छ भने झार उखेल्नुपर्छ नि, र खेती हुन्छ बल्ल। भगवान्ले अब खेती पाको गएर अमन्य गरिन्छ, ल्याइन्छ, दाइँ गरिन्छ। दाइँका कथा हिजो अस्ति नै मैले बताएँ कि बताइनँ? बताएको छु त। दाइँको कथा कहाँ सुन्नुभयो तपाईँहरूले? यहाँ रामायण थालिकन सुन्नुभयो कि नै? भएको छैन। यो बोल्ने को हो? बोल्ने को हो मान्छे? पुरुषोत्तम भनेको कहाँको पुरुषोत्तम? लङ्कुमा पुरुषोत्तम को छन् हो? जोसुकै हुन्। तपाईँले आउनुभएको रहेनछ, आए पनि मनमा अर्थकै राख्नु भएको रहेछ। जहाँनेरि मारिचलाई उडाउने वायव्यास्त्र छोडेको थियो अस्ति, कथा सुन्नुभएको रहेनछ नि त। अब धान दाइँ गर्दा के गर्ने त? वायव्यास्त्र चलाउने हो कि अर्थकै गर्ने हो कि लुखुरी लुखुरी गर्ने हो कि परालले नाङ्लाले हो कि कति झार्दै कसरी दाइँ गर्नुपर्छ? थोरै छ भने लाठेले झाँटा, धेरै छ भने गोरुले लगाऊ, खलामा मेयो गाडा, गोरु घुमाऊ वरिपरि। तपाईँलाई धान झार्नु परेको छ तर पराल पनि आफै माडिन्छ, के गर्ने त? कथा अस्ति गए, तपाईँहरूले सुन्नु भएन, मन अन्तर रहेछ तपाईँहरूको। अब पराल झारियो, धान झारियो, धानलाई लगेर के गर्छौँ हामीले? राख्ने ठाउँमा राख्छौँ। भकारी धन्सा के भन्छन्, आफूलाई चाहिएको निकाल्छौँ र भुस निकालेर कुटेर अचेल अर्कै किसिमको भुस निक्लिन थाल्यो, खुर्किएर त्यसमा भएको अलिकति तत्त्व जति सबै जान्छ। सुकुम्बासी भएर अन्न खायो, कहाँबाट तागत? भात त पेटभरि खाएको थियो, फुई हुन्छ, खाइ पेटा निक्लिसक्दा दम दिन्न। ढिकीमा कुट्नुपर्छ, ओखलमा एकसरा भए धान अब फल निफन्ना भए भन्थे उहिले आमाहरूले। बाले कुट्दा पाप लाग्थ्यो उहिले। अनि सुकिला भएपछि कतिको सुकिलो पार्दा पनि आफूलाई फाइदा हुन्छ, रुचि हुन्छ। त्यस्ता पारेर लगेर चामल भाँडामा लगेर पखाल्छौँ, 3 खेप पखाल्छौँ हामीले। 3 खेप पखालेपछि चुलामाथि चम्कामा भाँडो बसाउँछौँ, शुद्ध गाईको घिउ भित्रपट्टि घसेर अनि चामल हेरिन्छौँ र हामीले सिद्ध गर्छौँ, भगवान्लाई भोग लगाउँछौँ। भोग लागेपछि जसले खाने हो त्यो खानेका भागा पस्कन्छौँ, बाँकी रहेको भाँडामा भोग लगाएका भाँडामै रहन्छ। अनि बाँकी रहेका आफ्ना परिवार जो हुन्छन् तिनले त्यो बाँकी रहेको खान्छन् अनि भाँडो रित्तो हुन्छ। हामी काम गर्न जान्छौँ, थकाइ मार्न जान्छौँ। हामी यो खेती हो। खेतीको प्रक्रिया, खेती नैको कथा बताउने हो भने लामो लामो हुन्छ, सर्टकटमा बताएको। यति गरेर तपाईँले धान त रोप्नुहुन्छ, फलाउनुहुन्छ, तर त्यो धान फलेर कोथ्यो भने बुझ्नुहुन्छ तपाईँहरूले? कोथ्यो भने निकाल्नेलाई पसाउने भन्छन्, उल्टो बोल्छ यहाँ, चल्ती के नाम गाडी है। त कोथ्यो भनेदेखि के गर्छन् त्यो धानलाई? तपाईँहरूले जान्नुभएको छ, धान निस्किएर नुहेन, चामल लाग्यो भने नुहाउँछ, निहुरिन्छ, चामल लागेन भने ठाडै हुन्छ। त्यो ठाडै भयो भने त्यो धानलाई के गर्नुहुन्छ तपाईँले? त्यो धान बिउ त छ नि घरमा, त्यो धाना बिउलाई अब तँलाई यो खेतमा कहिले आउन दिन्न मैले भनेर अर्कैलाई दिन्छ, कहीँ फाल्छ, जे गर्नुपर्छ अब बेच्दछ, जे गर्छ। त्यो खेतबाट त्यो धानालाई, त्यो धानको बिउ हटाइन्छ। यो तपाईँहरूले गरे जाने कुरा बिर्सिया भए सम्झिनुहोस्, नभए आवृत्ति हुन्छ। हामीले त्यसरी अन्न तयार गर्छौँ र अनि पस्किएर हामीले अन्न खान्छौँ। अन्नले खेती गर्दैन नि, भोक्ताले खेती गर्छ। मनुष्यले खेती गरिन्छ, अन्नले धान चामल मकैले खेती गर्दैनन्। उनी पराधीन हुन्छन्, उनी भोग्य हुन्छन्। त्यस्तै हामी संसारका जति पनि जीव छौँ, यहाँका मात्रै नभएर परमपदमा मुक्त भएका नित्यमुक्तहरू र या संसारका लीला विभूतिका पनि हामी जति पनि जीव छौँ, हामीहरू के हौँ? भगवानका अन्न हौँ। हामी अन्नलाई पनि भगवानले हामीले खेती गरेर खान तयार खाने अवस्था तकको अन्न तयार गर्छौँ जसरी, त्यसरी भगवानले पनि हामीलाई आफ्ना भोगमा आउने गरी तयार गरिबक्सिन्छ। अवतार लिएर त्यही शिक्षा दिइबक्सिन्छ भगवानले। भगवान भोक्ता भइबक्सिन्छ। तपाईँले जान्नुभएको छ, मन्त्र पढ्नुभएको छ, व्यक्त चतुर्थीले के भन्थ्यो, तपाईँहरूले त्यही एउटा व्यक्त चतुर्थीका अर्थ व्याख्या गरेर भृगुवल्ली उपनिषदको 16वां मन्त्रमा व्याख्या गरिएको छ, विवरण गरिएको छ। त्यसलाई लामो गरेर बताइएको छ। कहीँ उपनिषदमै विशेष पनि छ, अहमन्नम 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 अहमन्नादो अहमन्नादो अहमन्नाद। त्यसैलाई तपाईहरूलाई नेपालीमा श्लोक गरेर पनि बताइसकेको छ। अन्नादमन्नम अहमन्नमन्नम भोक्ता मुरारे रहमन्नमन्नम। हामीले भन्छौँ बार बार, भन्दै सधैँ सूरीसँगै भएर वैकुण्ठमा बस्दछ मुक्त हेर। पढिया छ नि त, हृदयमा मनमा गोबर नलागेदेखि भन्दै सबै सूरीसँगै भएर वैकुण्ठमा बस्दछ मुक्त हेर। हामी सबै त्यहाँ त्यो वैकुण्ठ त्यसो भनेर बस्ने खालका हाम्रो हकदार अंशियार हामी हौँ, सबै प्राणी मात्र हौँ, त्यसमा मनुष्य देवता प्रधान, अरूलाई समय आउनुपर्छ। हामीलाई आफूलाई इच्छा लाग्यो भनेदेखि यसै शरीरका अन्त्यमा मिल्दछ त्यो सौभाग्य। त्यो देखाउनका निमित्त भगवान अवतार लिइबक्सिन्छ। अब राम अवतारमा के गर्नुभयो त? हामी खेती लगाउने। अघि खेत रोप्दा के गर्यो? पर्ती जमिन जोतिन्छ, पर्ती जमिन जोतिन्छ, जङ्गल फाँडिन्छ पहिले, अनि जङ्गलमा डढेलो लगाइन्छ। ध्यान दिएर सुन्नुहोस्, तपाईँले जानिया त हो नि, व्यवहारमा आउँदैन, व्यवहारमा आउनु छोड्या छ। डढेलो लगायो, त्यसलाई जोतिन्छ, 1 साल 2 साल 3 साल गर्दा आबादी राम्रो हुन्छ बल्ल। अनि त्यहाँबाट अघि भने झैँ गरेर हामीले चाकडी गरेर खेती हुर्काउँछौँ। भगवान्ले यहाँ आएर लीला विभूतिमा आएर त्यसै गरिबक्सिन्छ। हामीलाई बाँझो पर्ती बाँडे पर्ती जोतेर आबादी गराउनु भनेको के हो? तपाईँहरूले 5 प्रकारको शास्त्र अस्ति नै सुनिसक्नुभयो। शत्रुवधकामहस्यरेण अभिचरण यजेत, अभिचार शास्त्रले बताए अनुसार अस्ति सुनिसक्नुभयो तपाईँहरूले, पृष्ठपेषण गर्ने अवस्था छैन। त्यति बेला वेद पनि मान्दैन थियौँ हामीले, जङ्गलमा धान हुन्थ्यो त त्यसै हुँदैन थियो नि। वेद पनि मान्दैन थियौँ, शास्त्र मान्दैन थियौँ, कसैले खाना बनाएका भन्थ्यौँ हामीले। तीर्थ तर्पण पिण्ड दिँदा पनि हामीले के भन्थ्यौँ?
बुद्धि पौरुषहीनानां जीविकेति बृहस्पति, गरेर खान नसक्ने अल्छेले बसी बसी खान कर्मकाण्ड बनाएर आफू पालिने गरेका हुन् भन्थ्यौँ, कलङ्क लगाउँथ्यौँ। त्यस्ता नास्तिकलाई सेनयागले के गर्यो? आस्तिक बनायो। प्रति जङ्गल फाड्नु भनेको त्यो हो। भगवानले त्यस्तो शास्त्र दिए। अनि डढेलो लाउँदै सबै थोक खेती गर्दै भनेको कैवल्यबाट उँभो लागेपछि उपासना काण्डमा गएपछि उपासक हुन्छ कि प्रपन्न हुन्छ? उपासक हुँदासम्म त्यो थाक्नु पर्यो। चोर गाईले चोर्न नछोड्दासम्म थला राखेर गोठालाले गतिले घाँस दिँदैन। सम्म ठाउँ छ भनेदेखि गाई नमर्ने गरी गलामा तिनवटा खुट्टा झुन्डाइदिन्छ, एउटा लामो तल भुइँमा अलि छोएर लत्राउने गरी गाईले लतार्न सक्ने खालको, दुईटा दुईटा घुँडामा हिँड्दा हुँदी दौड्दा हुँदी ठोकिने गरी। अब गाई छोडिदिन्छ, घाँस हाल्दैन चौरा गएर। त्यो गाईले नचोर्दासम्म तिनै खुट्टा झुन्डाइदिएका हुन्छन्। चोर्न छोडेपछि आफूले ल्याएर घर ल्याएर क्रमशः तालिम गर्दै गर्दै गएर आफ्ना बसमा जब हुन्छ अनि घाँस पानी जसरी गर्नुपर्छ त्यसरी रक्षा गर्दछ। त्यस्तै खालका गोठालाले। हामी गाई पनि हौँ, पशु पनि हौँ। ज्ञानेन हिना पशुभि समाना, जान्नुभएको छ तपाईँहरूले? येषां न विद्या न तपो न दानं, येषां न विद्या न तपो न दानं, न चापि शीलं न गुणो न धर्मः, ते मृत्युलोके भुवि भारभूता मनुष्यरूपेण मृगाश्चरन्ति। जानवर हुन्, मनुष्यको अनुहार मात्रै छ। यस्तो हुन्छ भने मनुष्य रूपेण मृगाश्चरन्ति, हामी त्यस्ता हुन्छौँ। त्यस्ता हामीलाई उस्तो बनाउनलाई खेतीलाई हामी खेती हुन अहमन्नम त सुनाइसके पहिले, यिनलाई भगवान्ले त्यसै गर्दै गर्दै लगेर अब अगाडि लानुहुन्छ। हामी खेतीलाई के गर्नुहुन्छ त नि? जायमानम हि पुरुषम यम पश्यन् मधुसूदन। जन्मने बेलामा भगवान्ले कटाक्ष गर्नुपर्छ र सात्विकी भएर जन्मेको बढेको हुन्छ। त्यो कटाक्ष गर्नका लागि उसका पूर्व पूर्व जन्मका सुकृतले उसको घैँटो उज्यालो भएको हुनुपर्छ। हृदय मोहरको छाप बस्नका लागि उज्यालो ठाउँमा मोहरभन्दा विलक्षण भुइँ छ भने मोहरको छाप लाग्छ, नभए लाग्दैन। अन्तःकरण शुद्ध हुनु परेको हुन्छ। हामीले जन्म जन्मान्तरदेखि जसको अन्तःकरण शुद्ध भएको छ त्यसमा भगवानका कटाक्ष, भगवानको कृपा त फैलिराखेको छ जहाँसुकै, तर त्यसको असर एउटा उदाहरण मैले बताउँछु। आकाशमा गिद्ध उडिराखेको छ, कसैका टाउकामा त्यसको छाया पर्छ, न मानिसले छाया पारौँ भन्छ न गिद्धले पारौँ भन्छ। अकस्मात तल बसेका मानिसका शिरमा उसको छाया पर्दछ। छाया पर्छ, बिष्टा गरे बिष्टा पनि पर्न सम्भव हुन्छ, तर दुइटैले चाहेको हुँदैन। अचानक अकस्मात भनिन्छ त्यसलाई। त त्यो शुद्ध भएको हृदय जसको छ त्यसमा भगवानको कृपा त फैलिराखेको हुन्छ, उडिराखेको हुन्छ, चरोमाथि उडे झैँ व्यापक छ जहाँ चरो जस्तो चरोहरू सीमित छ, तर त्यसलाई वायुमण्डलमा सारा शब्द नुलिराखेका छन् तपाईँहरूले। तर यन्त्रद्वारा आफ्ना शब्दसित सम्बन्ध राख्ने यन्त्र बनाउनु भएको छ तपाईँले, र अमेरिका बोलेको पनि भर्खरै यहाँ सुनिन्छ, नभएदेखि सुनिँदैन। जसरी त्यस्तै गरी भगवानले चेतनहरूलाई त्यस्तो बनाइदिइबक्सेको छ। के गर्नुहुन्छ त भगवानले? अब खेतीलाई तयार गर्दै जानुहुन्छ अगाडि। खेती बिग्रियो भने अघि के भने मैले, राते धुबे लाग्छन्, हरेक किसिमका रोग लाग्छन्।
खेती भनेका हामी हौँ। जायमानम हि पुरुषम यम पश्यन् मधुसूदन, गर्भमा भएका बेलामा भगवानले कटाक्ष गरिन्छ, बाहिर आउँदा आउँदै सत्वगुणी भएर जन्मन्छ। त्यो सत्वगुणी भएर जन्मिएपछि सात्विकी जनको सङ्गत गर्ने हुन्छ। त्यो क्रमशः जति शरीर बढ्दै गयो उति बुद्धि बढ्दै जान्छ। सात्विक जनको सङ्गत गरेर मुमुक्षु जनको सहवास गर्छ अनि ती मुमुक्षु जनहरूले गुरुका शरणमा लगेर समर्पण गर्छन्। शिरवार भनेको को हो? गुरु हो। अघिका जमिनदारका शिरवार, जमिनदार नारायण हुनुहुन्छ हाम्रा। उहाँको यहाँ पनि लीला विभूतिया मौजा छन्, उहाँ पनि मौजा छन्। कति मौजा हुन्नन् हाम्रा बाले गनेर सकिँदैनन्। भगवान मालिक हुनुहुन्छ। हामी शिरवार, गुरुलाई शिरवार बनाएर भगवानले अन्तर्यामी रूपले बसेर, एउटा रूपले वैकुण्ठमा र एउटा रूपले गुरुका हृदयमा बसेर शिरवारले गर्ने काम गुरुद्वारा गराउनुहुन्छ भगवानले। अनि त्यहाँबाट आचार्यको सङ्गत भागवतहरूद्वारा मिलेपछि हामीले के गर्दछौँ? ज्ञानको खोजी गर्छौँ र ज्ञानका पछि लाग्दछौँ। अनि यस्तै कथा सुन्छौँ हामीले, यस्तै कथा सुन्छौँ र अनि हामीले सम्झ्यौँ भने, रुचि भयो भने, रुचि हुनका लागि आचरण गर्दै जानुपर्छ। हेर्नु, खान सिक्नुपर्छ। वेदान्तले पहिले नै, वाल्मीकि रामायण जम्मै वेदान्त हो, पहिले नै के भनेका छन्? खान सिक, विवेक विमोक आदि गरेका भक्तिका सातवटा अङ्ग हुन्छ। सातवटा अङ्गका मध्येमा पहिलो अङ्ग हो विवेक। विवेक भनेको के हो? विवेक छैन भनेर गाली गर्छन् नि, म ठुलो भएँ भने त्यसलाई गाली गर्ने हक त्यसै भयो मलाई भन्छन्। जानेर भन्नुपर्छ कि त्यसै अर्कालाई चाहिँ भन्नुपर्छ, जान्नुपर्छ। विवेक भनेको के हो? अहिले भर्खर यहीँ सोध्ने हो भने सबैले भन्न गाह्रै होला। विवेक भनेको जाति आश्रय निमित्त अदुष्टात न काय शुद्धिर विवेक। जानेको छ? जाति दुष्ट अन्न हुन्छ एक खाले, एक खाले जाति आश्रय दुष्ट हुन्छ, एउटा निमित्त दुष्ट हुन्छ। अन्न तीन प्रकारको नखाने अन्न हुन्छ। जातै दोष भने हाम्रा शरीरलाई भलो गर्दैन, हित गर्दैन हाम्रा शरीरलाई। जसले एउटा जाति दुष्ट हुन्छ त्यो एउटा कुराको औषधि भए पनि त्यसले गएर हाम्रो बुद्धि बिगार्छ। जाति दुष्ट भनेका काँचो पात, काँचो पात भन्दा बुझ्नुहुन्छ तपाईँहरूले, तमालपत्रम परमम पवित्र भन्थ्यो एउटा मूर्खले। त काँचो पातको सन्तान के के हुन्छ भन्दा सुर्ती हुन्थ्यो पहिले, अझ खैनी हुन्छ। हामीले भन्छौँ ए बाबु हो, तिमीहरूले के गर, गाई पाल लैनी छोडिहाल खैनी मेरा भाइ बहिनी भन्थे नि। गाई पाल लैनी छोडिहाल खैनी मेरा भाइ बहिनी मान्छन् मान्नेले, नमान्नेले मान्दैन। त जाति आश्रय निमित्त अदुष्टात अन्नात् काय शुद्धिर विवेक। जाति दुष्ट भनेका काँचो पात आदि, लसुन प्याज भाङ धतुरो इत्यादि, यिनले उतिखेरै बुद्धि बिगार्दछन्। औषधि हुन्छ नि त भन्यो भने औषधि त्यहाँ टट्टीको पनि औषधि हुन्छ, कोही कोही अवस्थाको टट्टीको कुनै रोग, तर औषधि हुन्छ भन्दैमा त्यो भोग्य हुँदैन। एउटा कुरालाई एउटा कीटाणु मार्ने अर्को विरोधी छ र कीटाणु मारिदियो त्यो त हट्यो, तर अर्को जन्म त्यसका बाप बुढाबा जन्माएर छोड्छ उसले। त्यसो भएको हुनाले के गर्नु पर्यो हामीले? काय शुद्धि विवेक। विवेक भनेको शरीर शुद्धि गर्नका निम्ति आहार शुद्धि हुनु पर्यो। जाति दुष्ट अन्न नखानु, निमित्त दुष्ट नखानु। आश्रय एउटा हत्यारो छ, ब्रह्महत्या गोहत्या गरेर आएको छ, त्यसको अन्न खायो भने तिमीले पाप बाँड्नुपर्छ नि त, त्यसले बुद्धि बिग्रिन्छ इत्यादि शास्त्र छन्। कसले सुन्छ आज? कसैले सुन्दैनन्। त्यही पनि भन्नुपर्छ र भनेको सुन्यो भने हाम्रो कल्याण हुन्छ।
अनि खेती सपार्न निमित्त के गर्नुभयो त? जीवरूपी खेती सपार्न निमित्त भगवानले कटाक्ष गरेको व्यक्ति सात्विकी भएर जन्मन्छ र अनि सात्विक जनको सङ्गत गर्दछ, भागवतका सङ्गतद्वारा आचार्यका सन्निधिमा जान्छ अनि शुद्ध हृदय भएकाले जाति आश्रय निमित्त अदुष्टात अन्नाथ काय शुद्धि विवेक गर्छ अनि अगाडि बढ्छ। गर्दै गर्दै अनि यसलाई रोग लाग्छ नि त, खेतीलाई रोग लाग्यो नि, अघि धान मकैलाई रोग लागे। यो आत्मालाई लाग्ने रोग पनि छन् साह्रै नराम्रा, त्यो दुबेर गबरामा लाग्ने जरामा लाग्ने रोग चाहिँ खराब हुन् नि त, हाँगा पातामा लाग्ने रोगभन्दा नि। हाम्रा छवटा रोग साह्रै काम नलाग्ने रोग छन्। यो जीवात्मा रूपी मनुष्यका शरीरमा आएका जीवरूपी खेतीलाई, अन्नलाई भगवानको अन्न हौँ हामी, हामीलाई लाग्ने छवटा रोग छन्। हामी भगवानका खेती हौँ। रोगलाई नराम्रो कुरो पनि चिन्नुपर्छ हटाउन लागि, राम्रो कुरो ग्रहण गर्न लागि जान्नुपर्छ हामी सबैले। हाम्रो रोग के हो त? दुबे राते भने रोग के हो त? जरैमा लाग्ने, धानलाई लाग्ने, यस्तो आत्मालाई लाग्ने रोग। देहासक्तात्म बुद्धि, शरीरलाई आत्मा भन्ने जसले तिमी को हौ भन्दा म यही हो अरे। ए भगवानको भजन गरेर, रामको भजन गरेर, रामलाई कसले देखाएको थियो अरे? भगवानलाई कसले देखाएको छ अरे? कसैले देखाएको छैन। नदेखेकालाई छैन भन्ने हो त? हो नि। तिमी खोइ, म तेरो अगाडि ठाडा बसिराखेका छैन, मेरो अगाडि तिम्रो शरीर छ कि तिमी छौ? टाउको दुखो, मेरो टाउको दुखो, मेरो शरीर दुखो, मेरो शरीर यस्तो भयो त्यस्तो भयो भन्छौ। मेरो शरीर र म एउटै हुन्छ? मेरो घर र म एउटै हुन्छौँ? यो घर मेरो भनेपछि म घर हो? म घर होइन। त्यस्तै शरीर पनि म होइन। शरीरलाई त मेरो भनिन्छ, मेरो भनेर म भन्ने अलग चिज हुन्छ। जब शरीर मेरो हो भने म चाहिँ खोइ त? तिमीले त मेरो मेरो भन्छौ, शरीरलाई मेरो भन्यौ, अरू सबैतिर बाहिरको कुरो पनि मेरो गाई, मेरो भैँसी, मेरो गोठ, मेरा परिवार, मेरा मेरा घर, सारा संसार भन्छौ। म नभई मेरो हुन्न, म चाहिँ खोइ? तिमी को हौ? कहाँ छौ? अब के भन्ने? जानेका छौ भने ठिकै छ, छैन छैनौ छैनौ भनेदेखि आफूलाई भने, नदेखे पनि म छु भन्ने अरे। भगवान्लाई चाहिँ देखेको छैन भने छैन भन्ने अरे। म पनि छैन भन न, देखेको छैन भने छ भने कहाँ छ? जब मैले मैलाई जान्दिनँ भने मैलाई जान पहिले। यो शरीरमा पाञ्चभौतिक शरीरका माझमा हृदय छ, मुटु छ, त्यसका भित्र माझमा त्यो नाडीले नसाले जेलिएको एउटा पुरी त नाडी भन्छन् जसलाई, त्यसका भित्र खाली ठाउँ छ, आकाश छ। धेरैले भन्छन् हामीले तेरो मुटु फेरिदिएका छौँ, तेरो आत्मा कहाँ गयो त अरे। मुटु फेरिराख्नुहोस् तपाईँले, आकाश त त्यहीँ छ नि त, आकाश कसैले फेर्दैन। सावयव वस्तु फेरिन्छन्, निरवयव वस्तु फेरिँदैनन्। आकाश निरवयव वस्तु हो, आकाश फेरिँदैन। आकाशको त्यहीँ, आकाशको आकाश चाहिँ त्यहीँ छ। त्यही आकाशमा को छ? आत्मा छ, म छु। आत्मा परमात्मा त्यही आकाशमा। कसरी? आकाश जसरी अवयव नभएको निरवयव छ, प्राकृत भए पनि भगवान र आत्मा निरवयव छन्, यिनी अप्राकृत हुन्। फेरि आत्मा पनि परमात्मा पनि दुईटै। त्यहाँ म बसेको छु त मलाई कसैले अपरेसन गर्दैन, मेरा शरीरलाई गर्छ अपरेसन, कसैले गर्छ भने म त्यहाँनिर बसेको छु। त्यहीँबाट ऊर्जा तलमाथि दिन्छ, पावर हाउस त्यहीँ हो। मुटु बिग्रियो भने मुटुले काम गरेन, मुटु फालियो भने बाँच्छ त मान्छे। म त्यहाँ बसेको छु, हामी त्यहाँ छौँ, उम्रने ठाउँ हाम्रो त्यहाँ हो। धानका टुँडो रोप्दा हुँदै उम्रिन्छ नि, टुँडो फालेको त चामल रोप्दा उम्रिँदैन चामल। हामी उम्रिनु पर्यो। अब हामीलाई लाग्ने रोग छ प्रकारका रोगमध्ये पहिलो रोग देहात्म भ्रम। देहात्म भ्रम हटाउन लागि यो के हो?
दुबे जस्तो धानमा लाग्ने बेरुवा रोग जस्तो गुबैबाट बेरुवा हुन्छ नि, त्यस्तो के हो? देहात्म भ्रम। देहात्म भ्रम कसलाई हुन्छ? शरीर नै आत्मा हो भन्छ। शरीर त आत्मा होइन, छोडिन्छ भोलि त राम नाम सत्य हो भनेर लगिन्छ घाटतिर शरीरलाई, खाल्टा लगिन्छ कि जहाँ कहाँ लगिन्छ। शरीर होइन, शरीरदेखि अतिरिक्त आत्मा हो। त्यसलाई नजानेर शरीरलाई म हो भन्ने पार्छ जसले आहार बिग्रियो। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति। आहार चोख्यायो भने अन्तःकरण शुद्ध हुन्छ, अन्तःकरण शुद्ध भयो भने अनि आत्मा देखिन्छ। आत्मा देख्ने बाहिर आँखाले होइन, मनले हो, बद्ध अवस्थाभरि। अनि परमपदमा गएर बिरजा तरिसकेपछि चाहिँ अनि आँखैले हो। कसरी देखिन्छ त आत्मा? हेर्नुहोस्, तपाईँहरूले एउटा सिसा हुन्छ नि, अझ बल्ब हुन्छ, भित्र लागेका भित्र करन्ट चाहिँ भित्र हुन्छ, भित्र त्यसको थुतुनो हुन्छ क्या र त्यहाँ बल्दा हुँदै त्यो बल्बले फैलाइदिन्छ बाहिर उज्यालो। सिसाभित्रको बत्ती बाहिरबाट देखिन्छ, छोटो कुरो। अहिलेको शरीर हाम्रोको थुन्सेले बत्ती ढाके जस्तो छ, त्यहाँ दियो बाल्छौँ हामीले, बत्ती बाल्छौँ, टुकी लालटिन जे बाले पनि बाहिरबाट जेले भित्र बाले उज्यालोलाई थुन्सेले डालाले ढाकिदियौँ हामीले, बाहिर उज्यालो आउँदैन। हाम्रा हृदयमा बत्ती बालेको छ, आत्मा छ, तर यो गोबर लगाएका यो शरीरले ढाकिएको छ, प्रकृतिका शरीरले। हामीले आत्मा देख्दैनौँ। त्यो पारिपट्टिको शरीरमा हामी गएपछि सिसाभित्रको बत्ती बाहिरबाट देखिए झैँ आत्मा पनि देखिन्छ, परमात्मा पनि त्यसरी देखिन्छ बाहिरैबाट, आफूलाई आफूले देखिन्छ त्यति बेला। अहिले त्यो मन मानसिक साक्षात्कार मात्रै हुन्छ, मनले मात्रै देखिन्छ। जस्तै भगवान्ले मनमा मनले देखाइदिनु भयो, कति ठाउँमा कथा गइसके आउँछन्, कसले सुन्छ त? आत्मा हामी त्यहाँ बसेका छौँ। अब त्यो आत्मालाई हामीले थाहा पाएर आत्मा कस्तो भयो, कस्तो व्यवहार गर्नुपर्छ र के गर्दा आत्मा खेती तयार पर्छ, भगवान कहाँ जाने, त्यो काम चाहिँ भगवान्ले गरेर देखाउनु भयो रामले। परतन्त्र हुनुपर्छ अरे, तपाईँको अन्न परतन्त्र नहोस् त, रोप्या ठाउँ नभएर हिँडेर अन्तै जाओस् त, धान उखेलिएर एउटा बाढीले लगे लाँदा त रुनुहुन्छ तपाईँ मुटु सघाएर, खेतै आफै उखेलिएर अन्त जाओस् त। हामीले रोप्या ठाउँमा नबसोस्, राख्या ठाउँमा पसिया थाला अन्न नबसोस्, भाँडा नबसोस्, खान्छौँ हामीले। परतन्त्र हुनुपर्छ अन्नले। हामी कसका जसका अन्न हौँ त्यसका पराधीन हुनुपर्छ। हामी भगवान्का अन्न हौँ, परतन्त्र हुनुपर्छ। रामजीले बिचरा कुटिया बनाउन लगाउँदा हिजो लक्ष्मणले के गर्नुभयो, के भन्नुभयो? भगवान्ले गरेर देखाउनु भयो, तिमीहरू खेती हौ, भात आफै चटपटाएर भाग्दैन अन्न हो, होइन उता जड हो नि त। चेतन भए पनि अचेतवत परतन्त्र हो, चेतन भए पनि त्यस्तै हो। त्यसो भएको हुनाले लक्ष्मणले जे आचरण गर्नुभयो त्यो खेती हामीले सबैले गर्नु, भरतले जे गर्नुभयो त्यो हामी सबैले गर्नु, शत्रुघ्नले जे गर्नुभयो सबै गर्नु, आमाले जे गर्नुभयो जानकीले यसो गर्दा खाल्टा जाइन्छ। भगवान हृदयमा बोकेर यहीँ राखी छोडेका छौँ हामीले। काखमा बसेका भगवानलाई भगवान भएपछि भगवान भएका ठाउँमा के हुन्न भनेर सन्तोक गरेर बस्न छोडेर सुनको मृग चाहियो अरे। 10 महिना रावणका अधीनमा बस्नु पर्यो भनेको अर्थ के हो? रावण त हाम्रो मन हो, अहङ्कार छ हाम्रो, म यस्तो हौ भन्ने। रावण कुम्भकर्ण यहीँ छन् हाम्रा भित्र। मन रावण हिजो कथा सुन्नुभयो तपाईँहरूले। कुम्भकर्ण भनेको कुन चाहिँ छ? जसले भयो भन्दैन। काम, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी रावणका परिवार हुन् हाम्रा हृदयमा। मन रावण हो, विषयमा अभिमुख भएको काम चाहिँ रावण हो।
कुम्भकर्ण यहीँ छ, जति दिए पनि भयो भन्दैन नि। 5 पैसाले काम चलाएकाले 5 अरब कमाउँदा पनि अझै थोर भयो अरे। कुम्भकर्ण कति खान्छ? खाऊ खुवाइ गर्छ, थोरै हुन्छ। यही छन् हाम्रा रावणका फौज सबै यही छन्। यिनीबाट हामीले यस विभीषणलाई आत्मालाई बचाएर भगवानका भोग्य बनाउन हुने ठाउँमा पुर्याउन प्रभुले शिक्षा दिइबक्स्यो। जानकीले के गर्नुभयो? सुनको मृग अरे। भगवान छँदा छँदै बाहिर विषयतिर तिमी लम्किन्छौ, हामी लम्किन्छौँ, भगवानका भर पर्दैनौँ, भगवानले भनेको मान्दैनौँ, त्यसै भर पर्ने पनि हो र। यसो गरेर तिमीलाई सुख हुन्छ भनिबक्सिएको छ, त्यो हामीले मान्दैनौँ। अनि बाहिर आफ्नो तागत लगाउन खोज्छौँ। तिम्रो तागत लाउँदा हेर त रमिता, तिम्रो तागतले के गर्छ? भगवानका अधीनमा भएर काम गर, तिम्रा तागतलाई सहायता दिनुहुन्छ प्रभुले, शक्ति दिनुहुन्छ। स्वतन्त्र भयो भने काम चल्दैन। गरेर देखाउनु भयो, ए बाबु हो, छोराछोरी हो, म बुढीले यसो गर्दा यस्तो भयो, तिमीहरूले पनि यसै गर्यो भने त्यसै हुन्छ, दुःख पाउँछौ। रावण भनेको अहङ्कार, त्यसका वशमा पर्नु पर्यो। 10 महिना भनेको 9सम्म अङ्क हुन्छ, 10बाट 0 हुन्छ। सदा सर्वदा संसारमा हामी अनादिकालदेखि रहेका छौँ, त्यही भएर यहाँ हामी अनुकूल भएर जस्तो खेती बना, हामी खेती हौँ। भगवान्ले जे गरेर देखाइबक्सियो जानकीले, चार भाइले, त्यो भगवान्ले भनेको हामीले मान्नुपर्छ। फेरि ठुला बडाले गरेको देखासेखी गर्ने होइन, भगवान्ले गर्ने। नदेव चरितम चरित भनेको मान्नुपर्छ। के गर भनिबक्सिएको छ रामायण पढ राम्ररी, हाम्रो जीवनाधार सबैको सच्चा असंशोधनीय संविधान हो रामायण। अध्ययन गरेर त्यहाँ बताए अनुसार हामीले हाम्रा बल र बुद्धि शक्ति अनुसार भगवान्ले भनेका बाटो हामी हिँड्ने गरौँ, भगवान्ले समय पार दिनुहुन्छ। भगवानको अनुकूल भयो, शरणागत भयो। शरणागत भनेको भगवान्ले भनेको मान्ने। भगवान्ले ए फर्सीको लहर तल गएछ, मन्दिर गयो भने त अब गाईले खान्छ, यता लगाइदेऊ त। खोर्सानीको बुटो र फर्सीको बिउ एकै दिन रोपेको, 1.5 फुटे खोर्सानी हुँदा फर्सीले 1 बिघा जमिन ढाकिसक्छ, टनक्कै जान्छ पर। तर उता गयो भने यता फर्काइदिनु, किसानले यता फर्काउँछ, फर्काउँदा नफर्के ढिँगाले खान्छ, मर्छ। भगवान्ले यता मुडो, तिमी हिँड्न त जानेका छौ, काम गर्न जानेका छौ, तर तिमीहरूले यता मुड्नुपर्छ भन्ने जानेका छैन। कर्म त गर, कर्म गर्नुपर्छ, कर्म नगरी हुँदैन, तर कर्म भगवान्ले जताबाट मुड्नु भएको छ, सेनालाई लेफ्ट राइट दायाँ बायाँ गराउँछन् नि, त्यो गर्न जाने हुनुपर्छ, मुड्न जाने हुनुपर्छ। कहाँबाट दायाँ लाग्ने हो, कहाँबाट बायाँ लाग्ने हो। किसानले त्यो खेतीलाई जता लगाउँछ त्यतै लाग्नुपर्छ र खेती सफल हुन्छ। हामी त्यस्तै हुनुपर्छ भगवान्। अनि शरीरलाई आत्मा मान्न छोडिदिनु पर्यो। देहासक्ताहरू बुद्धिरे अधिपति भयो। साधु विद्या तृतीय, 6वटा कुरा। अब त्यो 6वटा बताउन थाल्ने हो भने यहीँ समाप्त हुन्छ, आजै सकिन्न, यता पुस्तक रहन्छ। के गर्नु त, यहाँ त ठेकापट्टा 9 दिनमा नसकी हुन्न, ठिकै छ। त्यही पनि 1 घन्टा सक्ने बिमारी छ यहाँ त। अगाडि जाउँ त। अब यो के त भगवान्ले कसरी खानुहुन्छ त हामीलाई? हामीलाई खानु भनेको के हो? खानु भनेको के हो? खानु भनेको यी हाम्रा मनसहित 11 इन्द्रिय छन्, यिनी इन्द्रियका उपभोगमा आउनु, बद्धावस्थामा छँदासम्म, मुक्तावस्थामा गएपछि आत्माका उपयोगमा आउनु। खानु भनेको त्यही हो। आँखाले देख्छ, कानाले पनि देख्छ नि, कानाले देख्छ देख्दैन। एउटा परदेश गएको थियो, घरमा बाउ मऱ्यो अरे भन्ने खबर सुन्दा रुन्छ, अचेलका त हाँस्छन् बरु, उम्क्यो बुढो भनेर भलै कोही कोही होला नि फेरि रुने पनि, जे होस् अँध्यारो मुख हुन्छ। तिम्रा बा मरे भन्दा आउँदै परदेशमा गएको आँखाले देखेको छैन, समाचारका भएर बा मरे अरे भनेर रुन्छ, अँध्यारो मुख लाउँछ। धुलै घरमा छोडेको छ भने त रुन्छ क्या नि गजबले, बा किन चाहिए, बुढिया मरिस म कमाएर लान्थेँ भन्छ। आँखाले देखेको छैन, किन रोएको त्यो? कानले देखो नि त। गर्भिणी आइरहेको थिए, परदेशमा गएको थियो, तब पुत्रो जात भनेर कसैले सुनाइदियो, तिम्रो छोरो जन्म्यो अरे घर भन्दा अलि उज्यालो मुख हुन्छ। हेरेको छैन, कानले देख्दो रहेछ रहन्छ, श्रोत्रेन्द्रियले पनि देख्छ। पानीमा मिलाएको नुन अमिला गुल्यालाई जिब्राले देख्छ। र हाम्रा ज्ञानेन्द्रिय 6वटा छन्, कर्मेन्द्रिय 5वटा छन्। यी सबैद्वारा हामीले सबैलाई देख्छौँ, सबैद्वारा सबै आफ्ना आफ्ना काम गर्दछौँ। त देहासक्तात्म बुद्धि यदि भवति पदम साधु विद्या तृतीयम गर्दै गर्दै सबै त्यो श्लोकमा बताएका 6वटा रोगबाट हामी बच्नुपर्छ। र अनि हामीलाई भगवान्ले के गरिबक्सिन्छ? अब लान विचार गरिबक्सिन्छ। कहाँ? आफू भाटमा चरम शरीर वियोग गराएर अर्चिरादि मार्ग। तपाईँहरूले अस्ति पढिसक्नुभयो पुस्तक, हेर्नुहोस्, त्यो एउटा पुस्तक तपाईँहरूले पढ्नुभएको छ मोक्षानन्द क्रमावली भन्ने। त्यो पुस्तकमा सुरुमा मैले लेखिदिएको छु मेरो मुटु भनेर, मेरा आचार्यको मुटु हो, उहाँले दिनुभएको एउटा। सबै होइन, अलिकति हो, अलिकति हुँदा नि हामीलाई पुगिहाल्यो नि त। त्यसमा बताए अनुसारले हामीले आचरण गर्नुपर्दछ अनि भगवान कहाँ पुग्दछौँ। अर्चिरादि मार्गद्वारा खेत अब दाइसाई गरिवरी चामल बनाएर होइन, भुसदेखि चामल अलग गर्नु भनेको के हो? देहात्माभिमान शरीर आत्मा होइन, शरीरदेखि अतिरिक्त आत्मा हो भनेर जान्नु चाहिँ भुस कुट्नु हो। धान कुटेर भुस फाल्छौँ हामीले, चामल राख्छौँ। चामल राख्नु भनेको के हो? आत्मा चाहिँ, शरीर चाहिँ आत्मा होइन रहेछ, शरीर म होइन रहेछु, म शरीर होइन, शरीरदेखि अतिरिक्त वस्तु म हुँ भनेर जान्नु नै चामल भुस कुट्नु हो। कुटेको भुसलाई हामीले फलेर फल्नु भनेको के हो? ती 6वटा रोगबाट बचाउनु, देहासक्त अनुभूति इत्यादिबाट। अनि हामीले के गर्छौँ? आरीमा राखेर, तमरुमा राखेर, केमा भाँडामा अर्कामा राखेर पखाल्छौँ र भाँडा ओहिरिन्छौँ। पखाल्नु भनेको के हो? बिरेजा लागेर चोब्नु। जहाँ नचोबेसम्म आत्मा खाली हुँदैन र पवित्र पनि हुँदैन। त्यहाँ नचोबी पवित्र पार्नेले पारी टिकाले छोइदिन्न, त्यहाँबाट खाली हुन्छ। तपाईँहरूले पढिसक्नुभयो हिजो अस्ति नै। अब त्यहाँबाट गइसकेपछि भगवान कहाँ, अनिरुद्ध भगवान कहाँ गइयो? जाँदै जाँदै परवासुदेव कहाँ पुग्यो। भगवानलाई देखेर अनि के खाउँ कसो गरौँ भनेपछि अनेक एकोहम भविष्यम भगवानले भने चाहिँ अब अनेक शरीर धारणा गरेर परमात्माको अनुभव गर्दछ। आत्माले गर्दछ होइन, भगवानले अनुभव गर्नुहुन्छ। हेर्नुहोस्, भगवानले त्यतिखेर काखा राखेर चाहिँ अनुभव गर्ने। तपाईँले मुक्तस्य भोगावली भनेर कुन पुस्तक पढ्नुभयो त्यहाँबाट लिएर अगाडि सबै भगवानले काखा राखेर मनुष्यले बासमतीको चामल र कैली गाईको घिउ, दुध, मुङसिरा, कुरकुरा बाफ लगाएर जिउरा चिउडामाथिको पूजा गरे झैँ हामीलाई काखा राखेर भगवानले आनन्द लिइबक्सिन्छ। त्यो आनन्दले जीवात्मा दुइटैलाई आनन्द हुन्छ। तर भगवान विभु, यो आत्मा अणु। तपाईँले एक लोटा र गण्डकी जानुभयो, लोटा र एउटा ठुलो रौचे ठुलो गाग्री लिएर, चार पाथे गाग्री लिएर पनि गाग्रीभरि जल लिएर आउनुभयो, 5 मुठी जाने लोटा लिएर गएर पनि लोटाभरि जल लिएर आउनुभयो।
गाग्रीमा यद्यपि लोटाको भन्दा धेरै जल छ, लोटामा थोरै छ, तर भरि त दुइटैमा छ नि त। जीवलाई जतिले भरिन्छ त्यति जीवमा छ आनन्द, भगवानमा जतिले भरिन्छ भगवानमा त्यति छ आनन्द। त्यस्तै भगवानका साथै सधैँ रहेर बस्नका लागि, त्यो शिक्षा दिनका लागि भगवान रामले यहाँ आएर हामीलाई आचरण गरेर देखाउँदै भइबक्सिन्छ। खोइ त देखाएको यहाँ के अरे जीवले खाँदा भगवान्लाई आनन्द हुने, भगवान्ले खाँदा जीवलाई आनन्द हुने हुन्छ अरे वा। अहमन्नम अहमन्नादोले बताउँछ। यहाँ एउटाले खाँदा अर्कालाई आनन्द हुन्छ त? देख्नुभएको छ तपाईँहरूले, हेर न भर्खरै लङ्कायामभिषिच्य राक्षसपतिं राम कृतार्थो भवत प्राहेष्यद्विगतज्वरश्च समभूत् इत्याह वाल्मीकज। संविन्दन्नभिषेकमा सरपतिर्वितज्वरो भूत् तथा सम्मोदं समविन्दतेति कथनं त्यक्तं कुतश्चिन्त्यताम्। अभिषिच्य च लङ्कायां राक्षसेन्द्रं विभीषण। लङ्काको अभिषेक दिएर राजा बनाउँदा हुँदी विभीषणलाई आनन्द हुनु पर्दैन, रामलाई आनन्द भयो अरे। अभिषिच्य च लङ्कायां राक्षसेन्द्रं विभीषणं कृतकृत्य तदा राम तदा आराम राम, राम चाहिँ आराम भए अरे। गर्ने काम मैले भयो, आज बडा आनन्द मिल्यो मलाई। आज हराएको चिज भेट्दा हुँदी, तपाईँको नानी हराएको त भेट्दा हुँदी आमालाई आनन्द भयो कि भएन? नानीलाई पनि आनन्द त भयो त, नानीलाई त आमाका काखमा भइहाल्यो, चुस्छ बस्छ कि के गर्छ, उनले दिएको खान्छ। तर आमालाई मरिया छोरो जिउँदो भएर आयो, मेरो जिउँदो होला भनेकी थिइनँ मैले। भगवान्ले त्यस्तै गरी अनादिकालदेखि मत्स्य आदि अवतार लिएर हामीलाई लानका निमित्त खोज्न आइबक्सियो। मत्स्य कूर्म वराहश्च नारसिंहश्च वामन रामो रामश्च रामश्च। आज रामका पालीमा हामी सातौँ अवतार राम दश अवतार मध्येमा खोज्दै हुनुहुन्छ उहाँले। हामी त्यता फर्कनु कति दूर भागी, केटो बनाएर जान्छ भागेर, मेलापात वनपात दाउरापात गर्न जाँदा आमा जाँदा पछ्याएर गएको हरायो बनैमा। आमाको मुटु दुख्छ यहाँ मरो होला भनेर भेट्दा दिन आमालाई जो आनन्द हुन्छ छोरालाई त्यति मात्रै हुन्छ त। ए छोरालाई जो आनन्द हुन्छ आमालाई त्यति मात्रै हुन्छ त। एउटा पशु गाईले कचौडामा थुन दुध गाँडिएर कराउँदा हुँदी बाछाले चुसिदिँदा हुँदी पछि खुसी भएर पिसाब गर्ने दिशा गर्ने ठाउँमा चाटिदिन्छ आमाले, खुबै गरिस् मलाई सन्चो बनाइस् भएर। यहाँबाट गएर भगवान्का कल्याण गुणको अनुभव जीवात्माले गर्दा तिमीले मलाई आनन्द दिऊ भएर भगवान नाचिबक्सिन्छ अहमन्नम अहमन्नम अहमन्नादो भनेर। यो आनन्दका निमित्त या भगवान्ले देखाउँदै हुनुहुन्छ लङ्कायाम अभिषेच राक्षसपतिम, लङ्कामा राक्षसका पतिलाई राजा बनाएर विभीषणलाई लङ्कायाम अभिषेच। यो श्लोक तिमीहरूले भेट्दैन जहाँसुकै, कसैलाई चाहियो भए लेख्नु। लङ्कायाम अभिषेच राक्षसपतिम राम कृतार्थो भवत प्रारिष्यद विगत जरा समभूत इत्याह वाल्मीकज। वाल्मीकिले यसो भन्नुभयो अरे, एउटाले राज्य पाउने अर्कालाई आनन्द आउने, यहाँ त गजबै भयो। बुढा वाल्मीकि नाच्नुहुन्छ एक्लै एक्लै। इत्याह वाल्मीकज। हुनुपर्थ्यो के, जसले राज्य पायो उसैलाई आनन्द पो हुनुपर्थ्यो त, के हो यस्तो अचम्म। ईश्वर भनेको कस्तो हुन्छ? कर्तुम कर्तुम भने त्यहाँ कर्तुम समर्थ अघटित घटना पटियान, जे मन लाग्यो त्यही गर्न नगर्न सबै थोक गर्न सक्ने चाहिँ जो हो त्यो ईश्वर हो। त उहाँले हामीलाई शिक्षा दिँदै हुनुहुन्छ, लङ्कायाम अभिषेच राक्षसपतिं राम कृतार्थो भवत प्रारिष्यद् विगत ज्वर समभूत इत्याह वाल्मीकज। संविन्दन्नभिषेकमा सरपतिर् वीतज्वरो भूत तथा सम्मोदं समविन्दतेति कथनं त्यक्तं कुतश्चिन्तता। यो गरेर भगवानले देखाइबक्स्यो हामीलाई। अब धेरै किन चाहियो? यति कथा हृदयमा राखेर हामीले मनन गरौँ सधैँ, भोलि पनि नबिर्स्यौँ, पर्सि पनि नबिर्स्यौँ, दिनदिनै सम्झ्यौँ। सन्ध्यावन्दन जस्तो भन्दा त सन्ध्यै गर्न छोडेका छन् मानिसले, के भन्ने हो र? भोजन जस्तो भनौँ, प्रसाद भन्न पनि जान्दैनन्, भोजनै भन। भोजन जस्तो नखाइकन बिहान अघाए पनि बेलुका भोक लाग्छ। त्यसै गरी यसलाई आवृत्ति गरिराखौँ यो कथालाई, हाम्रो जीवन हुन्छ, भगवान्ले कृपा गरिबक्सिन्छ। यो अचानक अघटित घटना हामीले सङ्कल्प नगरिकन यो सुन्न पाइएको र भन्न पनि पाइएको आवृत्ति हुन्छ आफैलाई। श्री लक्ष्मीहरि वैकुण्ठनाथ भगवानको आज हाम्रा अन्तर्यामीले यतिमै राख भनी बक्सिएको छ।